नेपालमा अहिलेसम्म लाइसेन्स प्राप्त 50वटा ब्रोकर कम्पनीहरू उपलब्ध छन् र नेप्से नेपाल स्टक एक्सचेन्जले सबै ब्रोकरहरूलाई 1 देखि 50 सम्मको क्रमशः नम्बर दिएको छ र सोही नम्बरको आधारमा लगभग सबै ब्रोकर कम्पनीहरूको वेबसाइट एउटै छ। र तपाईले गुगलमा गएर TMS broker number .nepsetms.com.np type गरेर सर्च गर्नुभयो भने त्यो ब्रोकर कम्पनीमा तपाईले ब्रोकर एकाउन्ट सजिलै खोल्न सक्नुहुन्छ। र अहिले मैले चाहिँ ब्रोकर नम्बर 40 भएको यो Dynamic Money Manager Security Private Limited कम्पनीलाई चुज गरेँ, किनभने साथीहरू सबै ब्रोकर कम्पनीको अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्ने सुविधा दिएको छैन। यसमा अनलाइन ब्रोकर एकाउन्ट खोल्ने सुविधा भएको हुनाले मैले यो कम्पनीलाई चुज गरेँ। तपाईले आफ्नो भरपर्दो विश्वासिलो नजदिकको कुनै पनि ब्रोकर कम्पनीलाई चुज गर्न सक्नुहुन्छ। ओके, ब्रोकर एकाउन्ट खोल्नुभन्दा पहिला मैले लेखेर यो लिस्टेड गरेको डकुमेन्टहरू के के छन् त्यो राम्रोसँग पज गरेर पढ्नुहोला, किनभने पछि तपाईले अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्दा यी डकुमेन्टहरूको जरुरत पर्छ, जसबाट तपाईलाई पछि सजिलो हुनेछ। र तपाईले 6 र 7 को केवाइसी पर्सनल र अर्को टिएमएस अनलाइन अग्रिमेन्ट, यो दुईवटा फर्मलाई चाहिँ तपाईले सम्बन्धित ब्रोकरको वेबसाइटबाट डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसकेपछि अब तपाईले अनलाइनबाट फर्म भर्नको लागि फेरि तपाईले प्ले स्टोरमा गएर एडोब एक्रोबेट रिडर भन्ने एप्लिकेसनलाई डाउनलोड गरेर राख्नुहोला। तर यदि तपाईले फिजिकली फर्म भर्न चाहनुहुन्छ भने यसलाई तपाईले प्रिन्ट गर्नुहोला र आवश्यक विवरणहरू त्यसमा भर्नुहोला, फोटो टाँस्नुहोला। त्यसपछि त्यो फर्मलाई तपाईले फेरि फोटो खिचेर स्क्यान गरेर फाइल या ग्यालेरीमा सेभ गरेर राख्नुहोला। तर मैले यो दुईवटा फर्मलाई अनलाइनबाट मोबाइलबाटै भरेर देखाउँदैछु। यदि तपाईसँग कम्प्युटर छ भने कम्प्युटरबाट भर्नुहोला। र सबैभन्दा पहिला त्यो फर्म डाउनलोड गर्नको लागि गुगल या मोबाइलको क्रोम ब्राउजरमा गएर ब्रोकर र अनि त्यो ब्रोकरको नम्बर अथवा त्यो कम्पनीको नाम टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि ब्रोकर नम्बर 40 भएको यो Dynamic Money Manager Security Private Limited भन्ने यो ब्रोकर कम्पनी रहेछ। मैले यो वेबसाइटमा क्लिक गरेँ। त्यसपछि तपाईँ यो 3 लाइनमा क्लिक गर्नुहोस् र यहाँ डाउनलोड लेखेको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि अब हामीलाई चाहिएको दुईवटा डकुमेन्ट, जस्तो कि केवाइसी पर्सनल र टिएमएस अनलाइन अग्रिमेन्ट फर्म। अब मैले जस्तो कि केवाइसी पर्सनलमा क्लिक गर्नेछु, त्यसपछि यो डाउनलोडमा क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोला। त्यसै गरी फेरि तपाईँ यो टिएमएस अनलाइन अग्रिमेन्ट फर्ममा क्लिक गरेर यसलाई पनि डाउनलोड गरेर फाइलमा सेभ गरेर राख्नुहोला। अब मैले त्यो सेभ गरेको फाइललाई मोबाइलको ग्यालेरी या फाइलबाट ओपन गर्नेछु। जस्तै कि मैले सुरुमा यो केवाइसी पर्सनललाई ओपन गरेँ। त्यसपछि तपाईँले यो अडोब एक्रोबेटलाई सिलेक्ट गरेर जस्ट वानमा या अलवेजमा क्लिक गर्नुहोला, जुन मैले सुरुमै तपाईँलाई यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि भनेको थिएँ। त्यसपछि फर्म ओपन हुनेछ जुन 4 पेजको छ र यो फर्मलाई मैले मोबाइलबाटै अनलाइन भरेर देखाउनेछु। तपाईसँग कम्प्युटर या ल्यापटप छ भने झनै राम्रो। मोबाइलबाट भने तपाईँले यो फर्मको तल यो पेन्सिलको जस्तो एडिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र फेरि फिल एन्ड साइन लेखेको अप्सनमा क्लिक गर्नुहोस्। र फर्मको यो सुरुमा क्लाइन्ट्स एकाउन्ट नम्बर र सङ्केत नम्बर भनेको छ। यो अफिसियल प्रयोगको लागि हो, तपाईँले यसलाई ब्ल्याङ्क राख्नुहोला, केही भर्नु पर्दैन यसमा। त्यसको मुनि यहाँ कम्पनीको नाम दिएको छ र यो कम्पनीको शाखा कुन ठाउँमा छ त्यो ठाउँ यहाँ लेख्नुहोला। त्यसै गरी यो फोटो पनि भिडियोको अन्तिममा अपलोड गर्नेछौँ। जस्तो कि यो फर्ममा अब यहाँ नाम लेख्नु पर्यो भने तपाईँले यो फर्मको तल पेन्सिल जस्तो एडिटको आइकन देख्न सक्नुहुन्छ, तपाईँले यसमा क्लिक गर्नुहोला र फेरि तपाईँले अडोब एक्रोबेट भन्ने यो फाइललाई चुज गरेर अब तपाईँले फेरि फिल एन्ड साइन भन्ने यो अप्सनलाई सिलेक्ट गर्नुहोला। त्यसपछि फिङ्गरले तपाईँले जहाँ टाइप गर्नुपर्ने हो त्यहाँ जस्ट टच गर्नुहोला र फेरि त्यसपछि अब तपाईँको यो मोबाइलको किप्याड यहाँ देख्न सक्नुहुन्छ र मोबाइलको किप्याडबाट अब तपाईँले नाम टाइप गर्नुहोला। जस्तै मैले यहाँ राम थापा टाइप गरेँ। अब यो लेखेको बिग्रियो भने तपाईँले फेरि यो डिलिटको आइकनमा क्लिक गरेर यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। टाइप गरिसकेपछि यो माथि राइटको अप्सनमा ट्याप गर्नुहोस्, त्यसपछि त्यो अक्षर यहाँ सेट हुनेछ यस्तो प्रकारले। त्यस्तै तपाईँले आफ्नो नाम यहाँ क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँले यो आइकनमा क्लिक गर्नुहोस् र फेरि फिल एन्ड साइनमा क्लिक गरेर अब यहाँनिर तपाईँले जस्तो कि यो एबी जुन सिम्बल दिएछ यसलाई टच गर्नुहोस् र त्यसपछि यो जुन कोठा छ यसमा जस्ट फिङ्गरले टच गर्नुहोस् र यो किप्याड ओपन हुनेछ। र जस्तो कि मैले अब यहाँनिर राम जस्तो कि क्यापिटल लेटरमा लेख्दैछु RAM, त्यसपछि के छ THAPA, थापा लेखेँ। त्यसपछि तपाईँले यो पुरै नाम लेखिसकेपछि अब यहाँनिर स्पेस दिएर मिलाउन सक्नुहुन्छ यस्तो प्रकारले। र यो ब्राकेटमा क्यापिटल लेटर राम्रोसँग मिलाएपछि फेरि यो माथि राइटको बटनमा क्लिक गर्नुहोस् र यो यहाँ सेट भएको देख्न सक्नुहुन्छ यस्तो प्रकारले। त्यस्तै यो ब्राकेटमा टिक गर्नको लागि फेरि तपाईँ यो पेन्सिलको जस्तो आइकनमा क्लिक गर्नुहोस् र फेरि फिल एन्ड साइनमा क्लिक गरेर अब तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ जुन राइटको चिन्ह, यसमा जस्ट टच गर्नुहोस् र अब यो ब्राकेटमा फिङ्गरले टच गर्नुहोला र यो माथि राइटको बटनमा क्लिक गर्नुहोस् र यो टिक मार्क हुनेछ। यो थियो मोबाइलबाट अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा जनरल आइडिया। यसरी नै तपाईँले फर्ममा जे जे कुराहरू रिक्वायरमेन्ट गरेको छ ती सम्पूर्ण विवरणहरू सजिलै भर्न सक्नुहुन्छ। जस्तै यो फर्ममा जेन्डर लिङ्गमा तपाईँको पुरुष, महिला, अन्य मध्ये कुनै एउटा टिक गर्नुहोला। टिक गर्दा मैले जुन आइडिया बताएँ त्यही अनुसार यहाँ टिक गर्न सक्नुहुन्छ। र त्यस्तै राष्ट्रियतामा तपाईँले नेपाली या अन्य के हो त्यो सिलेक्ट गर्नुहोला। त्यस्तै नागरिकता नम्बरमा तपाईँको आफ्नो सिटिजनसिपको नागरिकता नम्बर दिनुहोला, जारी गरेको जिल्ला र यो कहिले जारी भयो त्यो मिति राख्नुहोला। त्यस्तै प्रकारले यहाँ मुख्य कुरा जस्तो कि हितग्राही खाता खोलेको संस्थाको नाम भनेको छ, तपाईँले खाता कुन संस्थामा खोल्नुभएको, जस्तो कि ब्याङ्कमा खोल्नुभएको कि कुनै अब ब्रोकरको अफिसमा खोल्नुभएको, त्यो संस्थाको नाम राख्नुहोला। त्यस्तै अब यो हितग्राही खाता नम्बर अथवा बेनिफिसियरी आइडी नम्बर भनेको तपाईँको डिमेट एकाउन्टको नम्बर हो, त्यसलाई यहाँ इन्टर गर्नुहोला। यसरी नै तपाईँले फर्ममा रिक्वायरमेन्ट गरे अनुसार सम्पूर्ण विवरणहरू जस्तै हालको ठेगाना, थायी ठेगाना सबै यहाँ विवरण आफ्नो दिनुहोला। त्यस्तै यहाँ अब तपाईँको परिवारको विवरणमा जस्तै बुबाको नाम दिनुहोला, बाजेको नाम दिनुहोला, आमाको नाम, यदि तपाईँ विवाहित हुनुहुन्छ भने पति भए पत्नीको र पत्नी भए पतिको नाम राख्नुहोला, छोराछोरी भए छोराछोरीको नाम, यहाँ सम्पूर्ण विवरणहरू जे जे भनेको छ त्यो यहाँ फिलअप गर्नुहोला। जस्तो कि अब यो ब्याङ्क खाताको विवरणमा तपाईँले आफ्नो ब्याङ्कको सम्पूर्ण विवरणहरू दिनुहोला। त्यसै प्रकारले अब यो आर्थिक विवरणमा तपाईँको वार्षिक आम्दानी कति छ, जस्तो कि 5 लाखभन्दा माथि छ कि अथवा 5 लाखदेखि 10 लाखसम्म छ, त्यो तपाईँले सिलेक्ट गर्नुहोला। र कारोबार सम्बन्धी थप विवरण पनि तपाईँले यहाँ सिलेक्ट गर्नुहोला। यदि तपाईँ बहालमा बस्नुभएको छ भने त्यो बहालवालाको नाम, त्यसको फोन नम्बर, एड्रेस सबै यहाँ भर्नुहोला। त्यस्तै संरक्षकको विवरणमा यदि तपाईँले नाबालक अथवा विक्षिप्तको हकमा यो ट्रेडिङ एकाउन्ट खोल्दै हुनुहुन्छ भने यो विवरणहरू भर्नुहोला, अन्यथा यो जरुरी छैन। त्यस्तै यहाँ तपाईँ हालसालै बसेको नक्सा या म्यापलाई अट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यो पेन्सिलको जस्तो आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि फिल एन्ड साइनमा क्लिक गर्नुहोस् र अब फेरि तपाईँले यो क्रिएट सिग्नेचरमा क्लिक गर्नुहोस्। र अब तपाईँले चाहे त आफ्नो लोकेसनको म्याप फिङ्गरले स्केच गरेर बनाउन सक्नुहुन्छ यस्तो प्रकारले। यदि तपाईँले फाइल या ग्यालेरीमा पहिले सेभ गरेर राख्नुभएको छ भने तपाईँले यो इमेजमा क्लिक गर्नुहोस् र अब फाइल या ग्यालेरीबाट त्यो तपाईँले पहिल्यै सेभ गरेर राखेको इमेजलाई या म्यापलाई यसरी तपाईँले अपलोड गर्नुहोस् र फेरि यसलाई डनमा क्लिक गरेर अब फिङ्गरले तपाईँले यसमा जस्ट टच गर्नुहोस् र यसलाई तपाईँले फेरि आवश्यकता अनुसार ठुलो सानो गरेर एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो माथि राइटको जुन चिन्ह छ त्यसमा क्लिक गर्नुहोस् र यो सेट हुनेछ। र म्याप बनाउँदा तपाईँ बसेको करेन्ट लोकेसन नजिकै कुनै पपुलर ठाउँलाई पनि तपाईँले यहाँ देखाउनुहोला। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय विवरण सम्बन्धी थप विवरण यहाँ तपाईँले छ, छैन, हो, होइन टिक गर्नुहोला। फर इक्जाम्पल जस्तो कि के तपाईँ राजनीतिक वा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ? हो भने हो, होइन भने होइन। मैले होइनमा टिक गर्नेछु। 3 नम्बरमा के तपाईँको हितकारी व्यक्ति छ? छ भने छमा टिक गर्नुहोला, छैन भने छैनमा टिक गर्नुहोला र त्यो हितकारी व्यक्तिको नाम सम्बन्ध पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। 4 नम्बरमा के तपाईँ विगतमा कुनै सम्बद्ध कसुरमा दोषी प्रमाणित हुनुभएको छ भने छ गर्नुहोला, छैन भने छैनमा टिक गर्नुहोला। र यदि तपाईँ हुनुहुन्छ भने फेरि यहाँ धेरै विवरणहरू पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ तल तपाईँको औँठा छापको प्रिन्ट अट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँले यो पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि फिल एन्ड साइनमा ट्याप गरेर तपाईँले यहाँ फेरि तल दायाँपट्टि यो पेन्सिलको जस्तो फेरि आइकन छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले क्रिएट सिग्नेचरमा क्लिक गर्नुहोस् र अब फेरि तपाईँले यो इमेजमा क्लिक गरेर फाइल या ग्यालेरीमा सेभ गर्नुभएको औँठा छापलाई तपाईँले यहाँ अपलोड गर्नुहोस्। फाइललाई चुज गरेपछि डनमा क्लिक गर्नुहोस् र फेरि डनमा क्लिक गरेर अब तपाईँले यो जुन ब्राकेट छ औँठा छापको यसमा जस्ट फिङ्गरले एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि औँठा छापलाई तपाईँले यो ब्राकेटभित्र आवश्यकता अनुसार ठुलो सानो गरेर एडजस्ट गर्नुहोस् र फेरि यो राइटको चिन्हमा ट्याप गर्नुहोस्। त्यस्तै ग्राहक हस्ताक्षरमा तपाईँको आफ्नो हस्ताक्षरलाई यहाँ इन्टर गर्नुपर्ने हुन्छ।
त्यसको लागि फेरि तपाईँले यो एडिटको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि फिल एन्ड साइनमा ट्याप गरेर यहाँ तल फेरि पेन्सिलको जस्तो यो आइकनमा क्लिक गर्नुहोस् र अब यहाँ तपाईँले फेरि औँठा छाला जुन अट्याच गर्नुभएको थियो त्यसलाई यहाँ माइनस गर्नुहोस् अथवा यसलाई कट गर्नुहोस्। त्यसपछि क्रिएट सिग्नेचरमा क्लिक गरेर अब यहाँ तपाईँले फिङ्गरले डिजिटल सिग्नेचर पनि यस्तो प्रकारले गर्न सक्नुहुन्छ। यदि तपाईँले फाइल या ग्यालेरीमा सिग्नेचरलाई सेभ गरेर राख्नुभएको छ भने तपाईँले इमेजमा क्लिक गरेर त्यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। अहिले मैले यो डिजिटल सिग्नेचर गरेँ। त्यसपछि डनमा क्लिक गरेर अब यो ग्राहकको हस्ताक्षरमा जस्ट फिङ्गरले क्लिक गर्नुहोस् र यो सिग्नेचरलाई ठुलो सानो गरेर आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। यस्तो प्रकारले यो एडजस्ट गरिसकेपछि अब यो माथि राइटको चिन्हमा तपाईँले ट्याप गर्नुहोस् र ध्यान दिनुहोला, यो पर्सनल केवाइसी फर्म 4 पेजको हुन्छ। हरेक पेजमा तपाईँले अहिले भर्खरै मैले जसरी यो सिग्नेचरलाई एडजस्ट गरेँ त्यसरी नै तपाईँले हरेक पेजमा सिग्नेचरलाई अट्याच गर्नुहोला र यो सिग्नेचर तपाईँले हरेक पेजको मुनि अथवा बटन साइडमा एडजस्ट गरेर राख्नुहोला। त्यसपछि तपाईँले यो केवाइसी फर्मलाई सेभ गरेर राख्नुहोला। त्यसको लागि यो माथिको 3 डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेभ एन्ड कपीमा क्लिक गरेर अब अन this डिभाइसमा क्लिक गर्नुभयो भने अब यो फर्म तपाईँको मोबाइल या डिभाइसमा सेभ हुनेछ। यसलाई तपाईँले प्रिन्टमा क्लिक गर्नुहोस् र फेरि यो पिडिएफमा क्लिक गरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब यो पर्सनल केवाइसी फर्मको पहिलो पेजमा फोटो अट्याच गर्न बाँकी छ। त्यसको लागि गुगलमा गएर I love PDF type गर्नुहोस् र यो फर्स्ट वेबसाइटमै क्लिक गर्नुहोस्। त्यसपछि फेरि तपाईँले यो एडिट पिडिएफ लेखेको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि सिलेक्ट पिडिएफ फाइलमा क्लिक गरेर अघि भर्खरै फाइल या ग्यालेरीमा सेभ गर्नुभएको पर्सनल केवाइसी पिडिएफ फर्मलाई अपलोड गर्नुहोस् र फोटो अट्याच गर्न यो इमेजको अप्सनमा क्लिक गर्नुहोस्। अब फाइल या ग्यालेरीबाट पासपोर्ट साइजको फोटोलाई सिलेक्ट गर्नुहोस् र अपलोड गर्नुहोस् यस्तो प्रकारले। अब यो फोटोलाई ठुलो या सानो गरेर यो ब्राकेटभित्र एडजस्ट गरेर मिलाउनुहोस्। अब यो फाइलमा फिङ्गरले डबल ट्याप गर्नुहोस् र यो सेट हुनेछ। यसरी यो फाइलमा फोटो अट्याच गरेर सम्पूर्ण विवरण भरिसकेपछि यो एडिट पिडिएफमा क्लिक गरेर यसलाई एडिट गर्नुहोस्। त्यसपछि डाउनलोड पिडिएफमा क्लिक गरेर यसलाई फाइल या ग्यालेरीमा डाउनलोड गर्नुहोस्। यसलाई हामीले पछि ब्रोकर एकाउन्ट खोल्दा अपलोड गर्नेछौँ। अब हामीले अर्को टिएमएस अनलाइन अग्रिमेन्ट फर्मलाई पनि भरेर देखाउनेछौँ। त्यसको लागि तपाईँले फाइल या ग्यालेरीमा सेभ गर्नुभएको टिएमएस एग्रिमेन्ट फर्मलाई सिलेक्ट गर्नुहोस् र अब फेरि तपाईँले यो अडोब अक्रोब्याट भन्ने रिडरलाई सिलेक्ट गरेर ओपन गर्नुहोस्। र अब यो फर्ममा यहाँनिर आजको बार मिति यहाँ उल्लेख गर्नुहोला। त्यस्तै प्रकारले अब यहाँनिर प्रथम पक्ष मार्फत धितोपत्रको सम्झौता गर्न र अनलाइन सुविधा प्रयोग गर्ने ग्राहक सङ्केत नम्बर जुन तपाईँलाई थाहा छैन, यो युनिक क्लाइन्ट कोड हो, यो ब्रोकर अफिस आफैले भनेछ, तपाईँले यसलाई ब्ल्याङ्क राख्नुहोला। र यो युनिक क्लाइन्ट कोड तपाईँको स्पेसल युनिक आइडेन्टिफिकेसन कोड हो र यो कोड बिना तपाईँले सेयर बजारमा कारोबार गर्न सक्नुहुन्न। जुन ब्रोकरले हरेक क्लाइन्टलाई यही कोडबाट पहिचान गर्छ र म्यानेज गर्छ। त्यसै गरी अब यहाँनिर के भनेको छ, रहेको ठाई ठेगाना भई हाल, यहाँनिर अगाडि तपाईँले आफ्नो ठाई ठेगाना राख्नुहोला भने यहाँ पछाडि फेरि हालको तपाईँको टेम्पोररी एड्रेस इन्टर गर्नुहोला। त्यस्तै बाजेको नाम राख्नुहोला, बुबाको नाम राख्नुहोला, त्यस्तै सिरीमा तपाईँले आफ्नो नाम राख्नुहोला, त्यसपछि तपाईँको आफ्नो यहाँ वर्ष पनि यहाँ इन्टर गर्नुहोला। त्यस्तै ग्राहक सङ्केत नम्बर, युनिक क्लाइन्ट कोड, यो तपाईँलाई थाहा पनि छैन, यो ब्रोकर अफिस आफैले भर्नेछ, यसलाई तपाईँले ब्ल्याङ्क राख्नुहोला। र यहाँ धेरै नियम र शर्तहरू पालना गर्नुपर्ने हुन्छ। त्यसमध्येमा जसो कि 11 नम्बरमा भनेको छ, दोस्रो पक्षले खरिद आदेश प्रणालीमा प्रविष्ट गर्दा प्रथम पक्षले तोकेको कारोबार लिमिटको सीमाभित्र रही गर्नुपर्नेछ र दोस्रो पक्षले प्रथम पक्षलाई अग्रिम रूपमा बुझाएको रकमको ड्याड्यास गुणासम्म कारोबार लिमिट प्राप्त गर्न सक्नेछ र उक्त कारोबार सीमा दोस्रो पक्षले बुझाएको रकमको 4 गुणाभन्दा बढी हुने छैन भन्ने यो जुन शर्त छ यो ब्रोकर आफैले यहाँ भर्नेछ, तपाईँले यसलाई खाली राख्नुहोला। 38 नम्बरमा छ, यो सम्झौता दुवै पक्षले हस्ताक्षर गरेको मितिबाट ड्याड्यासम्म कायम रहनेछ र दुवै पक्षको सहमतिबाट सम्झौता पुनः नवीकरण हुन सक्नेछ भनी यहाँनिर मिति तोकेको छ। यो पनि ब्रोकरको काम हो, तपाईँले यसलाई पनि खाली राख्नुहोला। त्यसै गरी यहाँ टेलिफोन नम्बर भए टेलिफोन नम्बर दिनुहोला, यदि छैन भने जरुरी छैन, तर मोबाइल नम्बर भने तपाईँले दिनुहोला, किनभने त्यही मोबाइल नम्बरमा तपाईँले सेयर खरिद बिक्री गरेको कारोबार सम्बन्धी मेसेज आउनेछ। इमेलमा तपाईँले प्राय प्रयोग गर्ने एक्टिभ इमेल दिनुहोला, किनभने त्यही इमेलमा पछि टिएमएस को पासवर्ड रिसेट गर्ने लिङ्क आउनेछ र त्यो लिङ्कबाट तपाईँले पासवर्डलाई रिसेट गर्नुपर्ने हुन्छ। साथै तपाईँले पासवर्ड बिर्सुनुभयो भने त्यही इमेलमा लिङ्क आउनेछ र त्यहाँबाट तपाईँले पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो पक्षको युजर नेममा तपाईँले आफ्नो नाम दिनुहोला, दोस्रो पक्ष भनेको तपाईँ हो। त्यस्तै प्रथम पक्षको वेबसाइट भन्नाले तपाईँको ब्रोकरको वेबसाइट हो जुन यहाँ अलरेडी दिएको छ। त्यसै गरी यहाँ तल प्रथम पक्षको तर्फबाट अधिकार प्राप्त व्यक्तिको नाम, दस्तखत, कम्पनीको छाप, यो चाहिँ तपाईँको ब्रोकरको काम हो, यसमा तपाईँले केही भर्नु पर्दैन। तर दोस्रो पक्ष भन्नाले तपाईँ नै हो, जहाँ अब तपाईँले व्यक्तिको नाममा तपाईँको आफ्नो नाम दिनुहोला, दस्तखतमा तपाईँको आफ्नो हस्ताक्षर यहाँ इन्टर गर्नुहोला। त्यसै प्रकारले कम्पनीको नाम छाप, यदि तपाईँले कम्पनीको लागि यो खोल्दै हुनुहुन्छ भने एकाउन्ट तपाईँले कम्पनीको नाम र छाप यहाँ इन्टर गर्नुहोला, अन्यथा अब तपाईँले आफ्नो इन्डिभिजुअलको रूपमा यो खोल्दै हुनुहुन्छ यो जरुरत छैन। त्यस्तै औँठा छापमा तपाईँको आफ्नो दायाँ बायाँको औँठा छाप यहाँ इन्टर गर्नुहोला। जस्तो अब मैले यो दस्तखत कसरी इन्टर गर्ने र औँठा छापलाई कसरी इन्ट्री गर्ने भन्ने बारेमा देखाउनेछु, जुन मैले पहिले पनि बताएको थिएँ। त्यसको लागि अब तपाईँले यो फाइलमा जस्ट फिङ्गरले टच गर्नुहोस्, त्यसपछि पेन्सिलको आइकनमा क्लिक गरेर फेरि फिल एन्ड साइनमा टच गर्नुहोस् र अब तपाईँले यहाँ पहिल्यै सेभ गर्नुभएको यो दस्तखतलाई फेरि फिङ्गरले टच गरेर अब फेरि यो दस्तखत लेखेको अप्सनमा फिङ्गरले जस्ट टच गर्नुहोस् र यसलाई फेरि फिङ्गरले ठुलो सानो गरेर एडजस्ट गरेर फेरि यो माथिको राइटको बटनमा क्लिक गर्नुहोस्। त्यसै गरी औँठा छाप पनि सेम प्रक्रिया हो, तपाईँले पेन्सिलको जस्तो आइकनमा क्लिक गर्नुहोस्, फेरि फिल एन्ड साइनमा क्लिक गर्नुहोस् र पहिल्यै सेभ भएको यो औँठा छापलाई फिङ्गरले टच गर्नुहोस् र फेरि यो औँठा छापको ब्राकेटमा फिङ्गरले जस्ट क्लिक गर्नुहोस् र अब फेरि तपाईँले यसलाई आवश्यकता अनुसार यो ब्राकेटभित्र यो औँठा छापलाई ठुलो सानो गरेर मिलाउनुहोस् र यो राइटको बटनमा क्लिक गर्नुहोस्। र यो बायाँपट्टिको साँचीमा तपाईँले केही पनि नभर्नुहोला। यो औँठा छाप मुनि यो दायाँपट्टिको साँचीमा तपाईँले आफ्नो चिनेको मान्छे अथवा आफ्नो बाबा मम्मी या फेरि श्रीमान श्रीमती भए कसैको नाम यहाँ साँचीमा राख्नुहोस्। इस्वी सम्वतमा साल, महिना, गते सबै यहाँ इन्टर गर्नुहोला। र यो टिएमएस अनलाइन एग्रिमेन्ट फर्म पनि 3 पेजको छ, प्रत्येक पेजको मुनि तपाईँले सिग्नेचर गर्नुहोस्। अब त्यो सिग्नेचरलाई यहाँ इन्टर गर्ने तरिका त्यही हो, तपाईँले पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोस् र फाइल या ग्यालेरीमा अलरेडी सेभ भएको सिग्नेचरलाई जस्ट फिङ्गरले टच गर्नुहोस् र अब फेरि प्रत्येक पेजको बटन साइडमा या मुनि तपाईँले फिङ्गरले टच गरेर त्यो सिग्नेचरलाई एडजस्ट गर्नुहोस् र अब फेरि यो र माथि यो राइटको बटनमा क्लिक गर्नुहोस् र यसरी प्रत्येक पेजमा तपाईँले सिग्नेचरलाई इन्टर गर्नुभयो भने ब्रोकरलाई लाग्नेछ कि तपाईँले यो सबै टर्म्स एन्ड कन्डिसनलाई पढ्नुभएको छ र अग्री हुनुहुन्छ भन्ने कुरा ब्रोकरलाई महसुस होस्। र यो टिएमएस अग्रिमेन्ट फर्मलाई पनि पहिलाको जस्तै फाइल या ग्यालेरीमा सेभ गरेर राख्नुहोस्। यसरी यदि तपाईँसँग कम्प्युटर या ल्यापटप छैन भने पनि मोबाइलबाटै यो टिएमएस एग्रिमेन्ट फर्मलाई अनलाइनको माध्यमबाट सजिलै भर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईँले ब्रोकर एकाउन्ट सजिलै खोल्न सक्नुहुन्छ। तर ब्रोकर एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा अर्को भिडियोमा बताउने छु, किनकि यो भिडियो लामो हुन गयो।